नमस्कार। नारायण धर्मद्वारा समाजको रूपान्तरण धार्मिक हस्तक्षेप विरुद्धको हाम्रो अभियान भन्ने मूल नाराका साथमा स्थापित भएको हिन्दू जागरण नेपाल इजरायल अभियान जो विगतका वर्ष चाहिँ यसपल्ट पनि स्वस्थानी व्रत साङ्गीतिक तथा शिवरात्रि विशेष कार्यक्रम को आयोजना गरेको छ र उक्त कार्यक्रममा इजरायलमा म उपस्थित भएको छु। सम्पूर्ण इजरायलवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही लाइभ भिडियो मार्फत म अनुरोध गर्न चाहन्छु कि अबको केही घन्टामै कार्यक्रम शुभारम्भ हुँदैछ। सो कार्यक्रममा उपस्थित भएर आध्यात्मिक लाभ र स्वस्थानी व्रत साङ्गे र साक्षात् भगवानको दिव्य वाणीहरूलाई यहाँहरूले मनन गर्न पाउनुहुनेछ। यतिखेर भने मेरो साथमा हिन्दू जागरण नेपाल अभियान इजरायलका महासचिव हाम्रो सचिवज्यू सुभाष थापाज्यू मसँग हुनुहुन्छ। उहाँले यो इजरायलको तेल अभिव स्थानमा मलाई घुमाइरहनु भएको छ र यो घुमाउने क्रममा यति बेला हामी महासागरको बिचमा आइपुगेका छौँ। यहाँहरूले पनि हेर्न सक्नुहुनेछ यो महासागर जो अत्यन्त यो पर्यटकीय स्थल हो र यहाँ हरेक शुक्रबार फ्राइडे एन्ड स्याटरडे यहाँका स्थानीय व्यक्तित्वहरू पनि आफ्नो हरेक कामलाई थाँती राखेर नितान्त रूपमा इन्टरटेनमेन्ट रमाइलो गर्नको लागि भनेर आउने गर्नुहुन्छ। यहाँहरूले देख्न पनि पाउनुहुनेछ र आज सोही क्रममा हामी पनि मलाई विशेष सहयोग गरिरहनु भएको छ सुभाषजीले, उहाँप्रति एकदम अत्यन्त आभारी छु। र हिन्दू जागरण इजरायलले जुन खालको कार्यक्रम आयोजना गर्नुभएको छ यो कार्यक्रममा अबको केवल 3 घन्टामा नै कार्यक्रम प्रारम्भ हुँदैछ। सो कार्यक्रममा यहाँहरू सम्पूर्ण इजरायलवासी नेपाली बन्धुहरूलाई यो खबर पुर्याउनको लागि पनि लाइक सेयर गरिदिनु होला। हिन्दू जागरण अभियान इजरायलले जुन तरिकाको कार्यक्रम गर्दै आएको छ यसपल्ट पनि सो कार्यक्रम आयोजना भव्य रूपमा तयारी भइरहेको जानकारी हामी पाइरहेका छौँ भने अझै पनि कोही छुट्नु भएको छ भने कृपया यो भिडियो हेरिसके पश्चातमा यशोधामाला 38 हल नम्बर 38 तेल अभिव इजरायलमा यहाँहरूले सम्पर्क गर्नुहोला र यहाँहरूलाई पक्कै पनि जानकारी हुनुपर्छ। हामीले विगत एक महिनादेखि मिडिया मार्फत सम्पर्क नम्बरहरू पनि यहाँ जुटाइरहेका छौँ, यहाँहरूलाई उपलब्ध गराइरहेका छौँ। हामी विशेष अनुरोध गर्न चाहन्छौँ यो नेपाली समाज हिन्दू जागरण नेपाल अभियान इजरायलले आयोजना गरेको कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि यहाँहरू सम्पूर्ण नेपाली बन्धुहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ। म नितान्त यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यति बेला म इजरायलमा यो समुद्र सागरको यो आनन्द लिइरहेको छु र यहाँहरूलाई पनि यही आनन्द दिलाउनको लागि भनेर यो लाइभ मार्फत म जोडिएको छु। यो लाइभ जसले हेरिरहनु भएको छ यतिखेर उहाँको समयअनुसार 7:15 भएको छ र यो 7:15 बजे सबैजना फेसबुक अनलाइनमै बस्नु भएको छ। यसलाई सेयर गरिदिएर कृपया इजरायलवासी नेपालीहरूलाई उहाँहरूसम्म पुर्याइदिनुहोस् र अबको 3 घन्टामा हुने कार्यक्रममा उपस्थितिको लागि पनि अनुरोध गर्न म यहाँहरूसँग अनुरोध गर्दछु। फोन रिसिभ गर्नुहोस्, म यसो गर्छु। ल, यति बेला मसँग सुभाषजी, यहाँलाई विशेष विशेष धन्यवाद छ। हिन्दू जागरण इजरायल परिवारलाई नै विशेष धन्यवाद व्यक्त गर्दछु र यो लाइभमा जोडिनु हुने जति जति पनि मित्रहरू हुनुहुन्छ यहाँहरू सबैलाई पनि विशेष आभार व्यक्त गर्दछु। यतिखेर म महासागरको समीपमा छु, यो इजरायल बाटै छु, यहाँहरू बिचमा उपस्थित भएको छु।
When I was in Finland, it was like 30 degrees a month.
जय जय होस् यहाँहरू सबैको। यो इजरायल भूमिबाट जुन हिन्दू जागरण इजरायलले आयोजना गरेको स्वस्थानी व्रत साङ्गे तथा शिवरात्रि विशेष कार्यक्रममा यहाँ उपस्थित भएको छु र यहाँहरूलाई पनि यही आनन्द दिलाउनको लागि भनेर यहाँ हामीहरू लागि परेका छौँ। कृपया यहाँहरूले पनि आनन्द लिनुहोस्। यो समुद्रको तटमा छौँ यति बेला। धेरै धेरै यहाँका व्यक्तित्वहरू जो आज फ्राइडे र स्याटरडे शनिबार र शुक्रबार र शनिबार चाहिँ यहाँहरूको विशेष रूपमा हरेक शुक्रबार र शनिबार यहाँ कार्यालयहरू बन्द हुने गर्दछ र सो समयमा चाहिँ यसै गरी यस्तै स्थानमा गएर रमाइलो गरेर बस्ने क्रम पनि यहाँ रहेछ। यतिखेर यो सागरको समीपमा छौँ हामी। इजरायल तेल अभिवबाट यहाँहरू समक्ष उपस्थित भएको छु र यदि यो कार्यक्रम हजुरहरू पनि हेर्न चाहनुहुन्छ भने बुद्ध टेलिभिजन, बुद्ध होइन,
हाम्रो हिन्दू जागरण फेसबुक हो।
हिन्दू जागरण इजरायलको फेसबुकबाट पनि हेर्न पाउनुहुनेछ भने युट्युब मार्फत बुद्ध टेलिभिजनबाट, बुद्ध दर्शन टेलिभिजनबाट पनि यहाँहरूले यसो कार्यक्रम बेलुका कार्यक्रम हेर्न पाउनुहुनेछ। यो पनि जानकारी गराउन चाहन्छु।
धन्यवाद। यहाँहरू सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। म फेरि पनि लाइभमा जोडिने कोसिस गर्नेछु। अहिले भने हामी अन्त कतै जानुपर्ने पनि छ, धेरै ठाउँ छोटो समयमा धेरै ठाउँ घुम्नुपर्ने छ। मलाई यहाँ साथ दिनुहुने सम्पूर्ण हिन्दू जागरण इजरायल परिवार, सम्पूर्ण नेपाली बन्धुहरूप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।